हेलो साथीहरू, यहाँहरू कस्तो हुनुहुन्छ? आशा छ आराम कुशलै हुनुहुन्छ होला भन्ने। आज चाहिँ यो मकैको ढिँडो अर्थात् मकैको भात, यो चाहिँ पहिले चामल भात जस्तै पकाउने अनि मकैको पिठोले मस्काउने, त्यस कारणले मकै भात हामी भन्ने गर्छौँ। कसै कसै मकैको ढिँडो पनि भन्नुहुन्छ। अनि यो चाहिँ कुखुराको एकदम दामी मासु छ, सोप हालेर एकदम एक बटुको छ। अब म खान गइरहेको छु, साथमा तातो पानी पनि छ। यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। ल त साथीहरू, अब म पानीबाट स्टार्ट गर्छु। ल कस्तो छ खाएँ। ल ल फर्स्ट बाइट यहाँहरूलाई दामी, जिब्रोमै झुन्डिने। मिठो। यो सोप चाहिँ मैले अघि बारीको ल्याएर हालेको। सोपले त यति टेस्टी बनाउँछ। एकदम मिठो छ। यो बिहानको खाना खाँदैछु मैले, लास्टमा मेरो पालो, हिरोको पालो अन्तिममा भने जस्तै। पहिले ड्याडले खानुभयो, अनि मम, हस्बेन्ड, अनि अहिले लास्टमा म। बाई the way, आजको चाहिँ कुकम्यान म होइन है, मेरो हस्बेन्ड हुनुहुन्छ। त्यहाँ सिबी आलुको ग्रेभी थियो, पछि नै बिर्सेछ। आउनु आउनु, म उतो तरकारी बिर्सेछु। सिबी र आलु अलिकति दिनु त, तताइदिनु न। ममले मलाई माया गरेर राखिदिनु भएको। म तपाईँलाई खाना खाँदा कसरी माया गरेर सबै थोक दिन्छु, पानी, कुर्सी, खाना।
मलाई दिएको र क्यामेरा खिच्न दिएको।
त्यस्तो होइन, दिन्छु नि। मैले सबैलाई खाना खानु दिएर लास्टमा म खाएको। पहिले ड्याडलाई दिएँ, अनि तपाईँ मम्मीले, लास्टमा मैले खाएँ। यो सोप चाहिँ मिठो भयो। पानी छ? लौ कितली भयो भयो भयो, पानी थर्मसमा लगाइदिनु न त। मम्मी सिबी टिप्नु जानुभएको छ। हिजो अलिकति मम्मीले टिप्नुभयो, हता हता अहिले अलिकति। बिहान अलिकति सिमी केलाएर सुकाएको छ। साथीहरूलाई तरकारी।
यो टोपी चाहिँ फेभरेट टोपी नै भयो जतिखेर पनि जाडो महिनामा। कति धेरै ढिँडो पस्केको आज त मैले। यहाँ राखिदिनु, आधी चाहिँ भुइँमा भयो। यो चाहिँ आलु सिमी, यी आफ्नै बारीको पाटौँला सिमी दामी लोकल आलु। वाउ, मिटभन्दा यो पनि मिठो लाग्यो। क्या मिठो। उसो पछाडिको त्यो रातो चाहिँ के हो भने नि, चाल्नु, पिठो चाल्ने। ल, सिमी आलु त कति मन पर्यो, गम गम खाइसक्यो हौ। एकछिन नबजाउनु त बुवा, यहाँ मैले भिडियो गर्दैछु। बुवाले उहाँ रेडियो बजाउनु भयो, मैले भिडियो गर्दैछु अनि रेडियो नबजाउनु भन्यो।
मिठो। न्याउरी आयो, तिन मान्छे बस्दा बस्दै न्याउरी आइहाल्छ कुखुरा खाना। परेवालाई त्यसै गरी परेवाको बच्चा खाइदियो, अन्डा खाइदियो बिचरा परेवा। अनि अर्का घरमा गएर बस्छ। ऊ त्यो छिमेकी दाईको, गोपाल दाईको घरमा। अनि खाना चाहिँ खानु आउँछ। ल आजको चाहिँ एकदमै मिठो थियो। अब चिकन थियो, सुप हालेको, अनि सोप पनि हालेको, सरी सोप पनि हालेको, साथै मकैको भात भनौँ न, मकैको ढिँडो, अर्ग्यानिक, सबै लोकल, एकदम मिठो हेल्दी खाइएको छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? अब म एउटा ऊ खानु पर्यो ओरेन्ज, धेरै होइन, जस्ट एउटा मात्र ओरेन्ज खान्छु, किनभने मिट खाएपछि कस्तो कस्तो चिल्लो चिल्लो फिल हुन्छ त्यही कारणले। Thank God for provided me. कस्तो छ? कस्तो मह जस्तो गुलियो हौ बुवा, यो ओरेन्ज त कस्तो मह जस्तै गुलियो छ त, मह जस्तै गुलियो छ यो ओरेन्ज। घाममा सुकाएको थिएँ अघि, ठिक्क भयो मलाई। त्यसपछि भाँडाकुँडा मोल्नु छ, सिबी मम्मीले टिप्नु भएको केलाएर सुकाउनु छ। अनि पर मामाहरूको बारीमा गएर तोरी साग टिपेर ल्याउँछ बाक्लो भातरी छाट्नको लागि। घरहरू सुधार्नु छ, फ्यामिली डिभोसन गर्नु बाँकी छ। मेन कुरो ल त साथीहरू, बिहानको खाना पनि खाइसकेँ। यहाँलाई कस्तो लाग्यो सुझाव सल्लाह दिन सक्नुहुनेछ। अब अर्को भिडियोमा भेट्ने, अब भेटौँला। तपाईँहरू सुखी खुसी स्वस्थ व्यस्त रहनुहोला। अलवेज थिङ्क पोजिटिभ अनि बी पोजिटिभ, अनि असल सोच्ने असल काम गर्ने गऱ्यो भने हामी चाहिँ अब बाँचुन्जेल चाहिँ अब ह्याप्पी भएर बाँच्न सकिँदो रहेछ है। त्यही भन्दै आजलाई यति नै, बाई।